नमस्कार आदरणीय मेरो फेसबुक लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष यो लाइभमा एकपटक फेरि जोडिएको छु म। पछिल्लो समय धनगढीमा कोरोना सङ्क्रमित भनिएका व्यक्ति यतिखेर हाम्रो टेलिफोनमा सम्पर्कमा ल्याउने प्रयासमा हामी छौँ र उहाँलाई डाक्टरहरूले नहेरेको भन्ने गुनासो उहाँले गर्नुभएको छ र वास्तवमै यो बेला चाहिँ विषम परिस्थिति पनि छ र उहाँ चाहिँ हाम्रो टेलिफोनमा सम्पर्कमा आउनुभएको छ।
तपाईले डायल गर्नुभएको नम्बर
मेरा गुनासाहरू धेरै छन् नवराजजी, वास्तवमै म मङ्गलबार मात्रै धनगढी पुगेको हो र यो अवस्थामा चाहिँ सबैले मेरो ध्यान गर्नलाई चाहिँ डाक्टरहरूले पनि मतलब नगरेको भनेर उहाँले मलाई गुनासो गरिरहनु भएको छ।
तपाईँको भाषा
भर्खरै मात्र उहाँसँग मेरो टेलिफोन संवाद भएको छ र उहाँसँग म टेलिफोनमा जोड्ने प्रयासमा यतिखेर छु र धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सरकारसम्म यो आवाज पुगोस् भनेर म खोजी पनि रहेको छु।
तपाईँको
विशेष गरी यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हामी ल्याउने ती व्यक्तिलाई प्रयास गरिरहेका छौँ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणबाट सुरक्षित रहन अगाडि बढेका छौँ।
उहाँ भर्खरै मात्र मसँग 2 मिनट कुराकानी भएको छ।
यदि तपाईँका र आफ्नो परिवारका सदस्यलाई सबै समस्या देखिएमा कृपया 1115।
म तपाईँसँग नवराजजी बोल्छु भनेर उहाँले भन्नुभएको छ र आफ्नो गुनासो पनि राखिरहनु भएको छ। विशेष गरी यो परिस्थितिमा चाहिँ उहाँ हाम्रो सम्पर्कमा आउनुभएको छ। म उहाँसँग अलिकति जोरले बोलिदिनमा आग्रह गर्न चाहन्छु र यतिखेर उक्त पीडित व्यक्ति हाम्रो टेलिफोनमा पनि हुनुहुन्छ। म उहाँसँग पछिल्लो समय डाक्टरले नहेरेको भन्ने कुरा गुनासो पनि उहाँले गर्नुभएको छ। नमस्ते, यहाँलाई स्वागत छ। म विशेष यो लाइभमा छु सर। हेलो, नमस्ते, यहाँलाई म स्वागत गर्न चाहन्छु।
हेलो,
अहिले तपाईँलाई कस्तो छ सर?
अहिले मलाई त नर्मलै हो अहिलेसम्मको होइन।
हजुर
अनि पछि म सोमबार मङ्गलबारतिर म आएको, अनि मङ्गलबार आएर अनि डाक्टर साहब कहाँबाट आएको भने म बाहिरबाट आएको, ल यता बस्नु क्वारेन्टाइनमा बस्नुपर्छ भन्नुभयो डाक्टर साहबले।
हजुर हजुर।
त्यसपछि ल ठिकै छ नि त अनि भनेर मैले बसेँ। बसेर अनि पछि हिजो रिपोर्ट आयो, तर रिपोर्ट आउँदाखेरि पनि डाक्टर साहबले मलाई भन्नु भएन, मैले अरू
तपाईँलाई जानकारी गराउनु भएन त्यसो भए उहाँले?
जानकारी गराउनु भएन। त्यसपछि मैले अरूको घरबाट न्युजमा आयो, अनि न्युजमा आएर त यस्तो यस्तो भन्दा के हो भनेर भन्यो। म धक चढेँ, यो त डाक्टर साहबले मलाई भन्नुभएको थिएन, किन भन्नु भएन। मैले त्यसपछि डाक्टर साहबलाई फोन गरेँ।
हजुर
डाक्टर साहबलाई फोन गरेर अनि पछि डाक्टर साहब के हो, मेरो रिपोर्ट त पोजिटिभ आयो भन्छन्, तपाईँले त मलाई इन्फर्मेसन दिनु भएन यता भने। अनि तपाईँलाई दिनेवाला थिएँ, पत्रकारहरूले फोन गरेर म बिजी भयो, यता भयो उता भयो भनेर भन्नुभयो।
हजुर
अनि त्यसपछि हिजो मलाई अनिपछि अर्को ठाउँ सिफ्ट गराइयो।
हजुर।
अर्को ठाउँ सिफ्ट गराएर अनि यहाँ खालि बेड देखाइदियो, अन्त बस अनि यो भनेर भन्यो। अनि त्यसपछि हिजोदेखि केही पनि छैन यहाँ।
तपाईँलाई अहिले डाक्टरले के इन्फर्मेसन गरिरहेको छ सर? तपाईँ अहिले कस्तो छ, अहिले तपाईँलाई के के छ? मैले जानकारी पाएको योभन्दा पहिले तपाईँले कुराकानी गर्दा पनि मलाई चाहिँ केही पनि गरेको छैन, डाक्टरहरूले मतलब गरेको छैन भन्नुभएको छ। यतिखेर हामीलाई झन्डै झन्डै 400-500 मान्छेले हेरिरहनु भएको छ। तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त सर, के छ यहाँको आग्रह अनुरोध? यहाँ ठिक हुनुहुन्छ, नआत्तिनुहोस्, लाखौँ मान्छेहरू यतिखेर ठिक भएका छन् सर, तपाईँ नआत्तिनुहोस्, मेरो आग्रह छ यहाँलाई। यहाँले के भन्नुहुन्छ ल भन्नुहोस् त, के छ त्यहाँ अवस्था, अहिले के गरिरहेको छ डाक्टरले, किन तपाईँको मतलब गरेन भन्नुहोस् त?
अब त्यो अब अहिलेको देशव्यापी यो विश्वव्यापी रूपमा फैलियो हुनाले उनीहरू डक्टर्सहरूलाई पनि डर लागेको होला।
हजुर।
त्यही पनि अब उनीहरूले आफ्नो सौदो दिनमा 3-4 चोटि आएर के छ कस्तो छ, न मलाई मेडिसिन दिएको छ, केही पनि गरेको छैन। आफै म घरबाट मगाइरहेको छु, खाइरहेको छु।
केही पनि न खानेकुरा न पानी पनि दिएको छैन रे तपाईँलाई त, मतलब पनि गरेको छैन भन्ने कुराहरू आएको छ।
गरम।
अहिले तपाईँलाई कस्तो कस्तो समस्या देखिएको छ सर? यतिखेर धेरैले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, के प्रब्लम आउँदो रहेछ, तपाईँ कसरी चाहिँ नेपाल आउनुभयो, धेरैको चासो पनि छ, अलिकति फेरिस्त बताइदिनु न, तपाईँ को कोलाई भेट्नुभयो, अलिकति अनुसन्धानलाई पनि सजिलो होला, किनभने प्रहरीले अहिलेसम्म ती मान्छेहरूलाई पनि सम्पर्कमा ल्याउनुपर्छ, तपाईँले आफन्तहरूलाई पनि भेट्नु भएको भन्ने कुराहरू आएको छ। के के छ अलिकति, कसरी तपाईँ नेपाल भित्रिनुभयो प्लिज बताउनु न है।
हजुर, मेरो आफन्तहरू सबै हस्पिटल आइसके।
हजुर
यहाँ चाहिँ क्वारेन्टाइनमा बस्न आजदेखि।
हजुर।
मैले विराटनगर साथी थियो, विराटनगर साथीलाई पनि भनेको यस्तो यस्तो भयो, उनीहरू पनि गएन हस्पिटल।
ए, विराटनगरको साथीसँगै तपाईँ आउनुभयो? कुन कुन वे भएर आउनुभयो सर तपाईँ?
म इन्डस एयरलाइनबाट दिल्ली, अनि दिल्लीबाट
दिल्ली आउनुभयो? कति तारिकमा भन्नु त दिल्ली?
गत 20 तारिक बिहान 4:30 बजे दुबईको 4:30 बजे हिँडेको त्यहाँबाट अनि पछि 7-8 बजे दिल्ली पुग्यौँ, अनि इन्डस एयरलाइनमा।
हजुर हजुर। आहा
अनि त्यसपछि हामी 6 घन्टा ट्रान्जिट थियो, त्यो 6 घन्टा त्यहाँबाट अनि विस्तार भन्ने एयरलाइन्स इन्डियाको, त्यहाँबाट अनि काठमाडौँ आयौँ।
आहा। हजुर हजुर।
4:30 बजे ल्यान्ड भयो हामी।
ए त्यसपछि तपाईँ घरमा को कोसँग भेट्नुभयो, कहाँ कहाँ जानुभयो, तपाईँहरूले के के गर्नुभयो? किनभने अझ अनुसन्धानलाई सजिलो होला सर, ती मान्छेहरू पनि सम्पर्कमा आउनु जरुरी छ र यसलाई चाहिँ भयावह अवस्थाबाट कम गर्नुपर्छ सर। सबैले यतिखेर भनिरहेछन्, धेरै मान्छेहरू आत्ति पनि रहनु भएको छ। कहाँ कहाँ जानुभयो, के के गर्नुभयो सर?
त्यसपछि म भाइलाई बोलाएँ, मेरो मामाको छोरालाई।
हजुर
अनि भाइलाई बोलाएर अनि पछि ब्यागहरू लगेजहरू राखेँ मामाको घरमा होइन।
हजुर।
अनि मामाको घर अनि पछि अब टिकट बुझ्न जानु पऱ्यो भनेर मैले बस पार्क गएँ, बस पार्क मिलेन।
आहा आहा।
अनि फेरि रिटर्न आएँ म। अनि राति सुतेँ मैले।
हजुर
अनि त्यसपछि म बिहान भाइले मलाई एयरपोर्ट छोडिदियो।
हजुर।
अनि धनगढीको मैले पाएन, न बसको पाएँ न प्लेनको पाएँ। त्यसपछि म नेपालगञ्जबाट आएँ, 12 बजेको बुद्ध एयरलाइन्समा आएको, त्यो 21 तारिक थियो स्याटरडे।
आहा आहा। हजुर।
अनि त्यहाँबाट अनिपछि म एउटा अटो रिजर्भ गरेर के भन्छन् त्यसलाई, नेपालगञ्ज यता अटो एयरपोर्टबाट कोहलपुरसम्म आएँ।
हाइस हाइस हाइसमा ए त्यहाँसम्म कोहलपुर पुग्नुभयो। कोहलपुरबाट तपाईँ यहाँ हाइसमा आउनुभयो कि बाइकमा आउनुभयो कि बसमा आउनुभयो, कारमा आउनुभयो, केमा आउनुभयो?
हाइसमा म त्यसपछि कोहलपुरबाट हाइसमा आएँ, यो अत्तरियासम्म महेन्द्रनगर जाने गाडी थियो।
हजुर।
त्यसपछि मैले तर मास्क मुखमै थियो मेरो, सेनिटाइजर पनि मैले युज गरिरहेको थिएँ होइन।
आहा। हजुर
टाइम टाइममा यस्तो काहीँ टच भएपछि यताउता भन्ने मैले युज गरिरहेको थिएँ। त्यसपछि त्यहाँबाट म हजुर
हजुर हजुर।
त्यसपछि त्यहाँबाट म अर्को यो के अहिले के भने त्यो टुइन्डर भन्ने कि के गाडी चलेको छ नि
विङ्गरमा आउनुभयो तपाईँ होइन?
टुइन्डर, त्यसमा चौरासम्म आएँ।
अब यो धनगढी आइसकेपछि तपाईँ कहाँ कहाँ जानुभयो? धनगढीको क्षेत्रहरूमा चाहिँ अलिकति जानकारी छ तपाईँलाई? त्यो ठाउँहरूमा पनि अझ सर
धनगढी आएपछि म फ्यामिलीसँग मात्र थिएँ, अरू कतै गएँ।
फ्यामिलीसँग मात्र भेट्नुभयो होइन? एराउन्ड कतिजना जति तपाईँले भेट्नुभयो होला सर अहिलेसम्म?
हजुर, मेरो फ्यामिली हो त्यति।
फ्यामिलीमा मात्र। उहाँहरूलाई त अहिले आइसोलेट गरिसकेको छ, अब क्वारेन्टाइनमा राखिसकेको छ। डक्टरहरूलाई यहाँको आग्रह अनुरोध के छ? किनभने यो बिरामीलाई भयावह अवस्था लिएको छ सर, तपाईँ नआत्तिन मैले आग्रह पनि गरिरहेको छु, आत्तिनु पर्दैन, लाखौँ मान्छे ठिक भएको छन्, हिम्मत राख्नुहोस्। डक्टरहरूले मेडिसिनहरू अब के गरिरहनु भएको छ, अलिकति के छ, डक्टरहरू नजिक आइरहनु भएको छ कि छैन, के बिहेभ गरिरहनु भएको छ उहाँले तपाईँहरूसँग?
छैन, डक्टरलाई मतलबै छैन बिरामी छ छैन भन्ने,
मतलबै छैन है डक्टरहरूलाई।
केही छैन। यहाँ मलाई सोध्नै आएको छैन एकचोटि।
ल हेर्नुहोस् त, तपाईँलाई रिपोर्ट अहिले भन्यो कि भनेन तपाईँलाई? कसरी थाहा पाउनुभयो त? मिडियाबाट थाहा पाउनुभयो कि डक्टरहरूले भन्नुभयो?
सुरु सबैभन्दा पहिला मैले मिडियाबाट थाहा पाएँ।
हजुर।
अनि मिडियाबाट थाहा पाएपछि मैले डाक्टर साहबलाई फोन गरेँ।
आहा।
अनि डाक्टर साहबले भन्नुभयो भने
अब आम जनता यतिखेर तपाईँलाई हेरि पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ, के भन्नुहुन्छ? यो कोरोनासँग लड्न सकिन्छ, सबैले होप राखिरहनु भएको छ, विश्वभरि तपाईँले हेरिरहनु भएको छ, तपाईँ दुबईबाट नेपाल आउनु भएको छ सर होइन? मैले तपाईँको नाम त गोप्य राखेको छु, तर धेरै सामाजिक सञ्जालमा चाहिँ तपाईँको प्रचार भएको छ, म नगरिदिन पनि आग्रह गरेर आएको छु। धेरैलाई मैले हिजोदेखि रिक्वेस्ट पनि गरिरहेको छु, उहाँको गोपनीयता, उहाँलाई होप हार्न दिनुहुन्न होइन? यो सबै कुराहरू हामीले भनेका छौँ सर। यहाँले के भन्नुहुन्छ, यो कोरोनासँग लड्न चाहिँ हामी आत्मबल हार्नुहुन्न भनेर भनिरहेका छौँ, तपाईँ के भन्नुहुन्छ आम जनतालाई, ल भन्नुहोस् त।
कोरोनासँग त यसको कुनै मेडिसिन छैन भन्छन् है, तर आफूले होम हो मेडिसिन, आफै ख्याल राख्ने सबैलाई।
हजुर हजुर। हो, तपाईँ क्वारेन्टाइनमा बस्नुभयो बाहिरबाट आइसकेपछि के तपाईँलाई कहिले डाउट भयो, या यहाँ धनगढी आइसके मात्रै चेक गरेर थाहा भयो, या लक्षण चाहिँ कहिले देख्नु भएको थियो तपाईँले?
लक्षण त मलाई अहिलेसम्म पनि केही लक्षण देखिएको छैन। म ज्वरो छ अब
त्यो रिपोर्ट आएर मात्रै तपाईँलाई लाग्यो?
रिपोर्ट आएर मात्र।
वास्तवमै यो दुःख भएछ सर होइन? नआत्तिनुहोस्, म आग्रह गर्न चाहन्छु। डाक्टर साहबहरूले यतिखेर हेर्दै हुनुहुन्छ, मान्य मन्त्रीज्यूहरूले यतिखेर हेर्दै हुनुहुन्छ, योतिर चाहिँ ध्यान जाओस्। डाक्टरहरू असुरक्षित भएका हुन् या वास्तवमै पीडितहरूलाई चाहिँ अनदेखा गरेको, मतलब नगरेको, योतिर जानुपर्छ जस्तो लाग्छ। तपाईँ होप नहार्नुहोस्, म आग्रह गर्न चाहन्छु सर यहाँलाई है।
हजुर हस्, thank you.
हस्, thank you so much, thank you. तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र यो विशेष तपाईँले आफ्नो गुनासो राख्नुभयो, म धन्यवाद दिन चाहन्छु र तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु सर म।
हजुर हजुर हस्, thank you.
हस्, thank you so much. वास्तवमा यतिखेर हामीसँग जो सङ्क्रमित भनिएका व्यक्ति यतिखेर लाइभमा हुनुहुन्थ्यो, तपाईँहरू सबैले सुन्नुभयो, उहाँको गुनासो छ, उहाँले मलाई रिक्वेस्ट पनि गर्नुभएको छ, उहाँले आफै सम्पर्क गर्नुभएको, नवराजजी म तपाईँलाई धेरै मान्छु र पछिल्लो समय मेरो बारेमा कसैले पनि बोलिदिएन नवराजजी, वास्तवमै पीडितहरूसम्म सङ्क्रमितसँग डाक्टर डराएको कुरा आएको छ, सरकार ध्यान दिनुहोस्, म आग्रह गर्न चाहन्छु। वास्तवमै पीडितहरूलाई अहिलेसम्म मतलब नगरेको रिपोर्ट पनि मिडियाबाट थाहा पाएको कुरा उहाँले गर्नुभएको छ, मिडियाबाट पनि जानकारी मात्र पाए सर, मलाई डाक्टरहरूले रिपोर्ट लुकायो भनेर उहाँले गुनासो गर्नुभएको छ र नआत्तिन पनि मैले आग्रह गरेको छु। र धेरैलाई मेरो एउटै विनम्र अनुरोध के हो भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि हामीले गरेका छौँ र उहाँ चाँडै सन्चो हुनुहुन्छ, होप हार्नु हुँदैन र उहाँलाई मलाई त्यस्तो कुनै सङ्क्रमण देखिएको छैन, तर मेरो रिपोर्ट चाहिँ नेगेटिभ आइसकेपछि मलाई अहिले चाहिँ उहाँहरूले डक्टरहरूले हेर्नु भएको छैन। मैले घरको मान्छेहरूलाई बोलाइसकेँ, म घरभन्दा बाहिर गएको छैन, म धनगढीमा मात्रै आएको हो र म चाहिँ 20 तारिकमा दिल्ली हुँदै काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज, नेपालगञ्जबाट कोहलपुर र कोहलपुरबाट विङ्गर हुँदै धनगढी र धनगढीबाट घरभन्दा बाहिर नगएको कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र म विशेष गरी प्रदेश सरकारको अहिले बस्ने 11 बजेको बैठकमा स्वास्थ्य कर्मीको सुरक्षाको माग गर्न चाहन्छु र स्वास्थ्य कर्मीले पनि विशेष आफ्नो ख्यालसँगै बिरामीको पनि उपचारमा चाहिँ संलग्न भइदिन म आग्रह गर्न चाहन्छु। र यी बिरामीहरूले चाहिँ यतिखेर गुनासो गरिरहेका छन्, हेर्नुहोस् तपाईँले देखिसक्नु भएको छ। उहाँको लाइभ सुन्नु भएको छ भने धेरैभन्दा धेरै सेयर गरौँ र सबै कहाँ चाहिँ उहाँको आवाजलाई पुर्याइदिउँ, सरकारको ध्यान जाओस् म आग्रह गर्न चाहन्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र कोरोनाबाट जित्न सकिन्छ, त्यसका लागि सतर्क रहौँ, सावधान रहौँ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन आग्रह गरौँ, लकडाउनको पालना गरौँ र बिरामीलाई चाहिँ हतोत्साहित बनाउने विभिन्न किसिमका चाहिँ नाना थरी प्रचार गरेर चरित्र हत्या गरेर कसैको मनोबल गिराउने काम चाहिँ बिल्कुल बन्द गरौँ र चाहिँ नामलाई गोप्य राख्दै हामीले उहाँसँग गरेको विशेष यो टक छ, यो कुराकानीलाई चाहिँ सम्बन्धित सरकारको ध्यान जाओस् र बिरामीहरूसम्म चाहिँ डाक्टरलाई पुग्ने वातावरण चाहिँ अझै बन्न सकेको छैन, यसतर्फ पनि ध्यान जाओस् भनेर म भन्न चाहन्छु। यो विशेष लाइभ तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो, सेयर गर्नुहोस् र म्याक्सिमम सरकारसम्म पुर्याउने प्रयास गरिदिनुहोस्। धन्यवाद दिन चाहन्छु। Thank you so much.